एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
ल धन्यवाद, धन्यवाद।
डाक्टर साहब, देशमा फरक खालको झन्झन अस्थिर खालको अवस्था देखिएको छ। यो आन्दोलनबाट केही परिवर्तन हुन्छ र युवाहरूका मागहरू पुरा हुन्छन्, जनताले चाहेको जस्तो हुन्छ कि भन्ने आशा गरिएको थियो। अहिले परिस्थिति झन्झन जटिल, झन्झन अस्थिर बन्दै गएको छ। हिजोबाट त प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा समेत मागिरहेका छन्। यतातिर मन्त्रीमण्डलको कुरा छ। सुशीला कार्कीको मन्त्रीमण्डलमा अहिलेसम्म अर्थमन्त्रीमा पूर्व अर्थ सचिव समेत रहेका अर्थविज्ञ डाक्टर रामेश्वर खनाल नियुक्त हुने कुरा छ भने ऊर्जा भौतिक पूर्वाधारमा चाहिँ कुलमान घिसिङ तथा कानुन मन्त्रीमा ओमप्रकाश अर्यालको नाम करिब करिब पक्का जस्तै भइरहेको छ। डाक्टर साहब, कसरी हेर्नु भएको छ यी विषयहरूलाई?
अब त्यसलाई त किन हेरिरहनु पर्यो र मुख्य कुरा हामीलाई स्थायित्व चाहियो, मन्त्रीमण्डल तुरन्त विस्तार तथा पुनर्गठन तथा पूर्णता त्यो चाहियो र हामीलाई चाहिँ कानुन व्यवस्था चाहियो। अरू कुरा हाम्रो विषय होइन, त्यसमा हामी जानु नै विवादको भुमरीमा पर्नु, किनभने कसैलाई पनि मन नपरेको कुरा बोल्दिनै हुँदैन अहिले।
हजुर।
अब सबैलाई मन परेको कुरा सबैको मुखबाट आउन सक्दैन। त्यसकारण हामीले भन्ने एउटै कुरा हो, हामीलाई शान्ति व्यवस्था चाहियो, एउटा ढुक्क भएर बाँच्न पाउने त्यो वातावरण चाहियो। अरू कुरा चाहिँ उहाँहरूको हो, त्यसमा हाम्रो त्यत्रो सरोकार हुँदैन।
तर डाक्टर साहब, जसरी आन्दोलन भयो, युवाहरूले जसरी आन्दोलन गरे, अब आन्दोलनको सार्थकता युवाहरूको रगतमाथि नै होली खेल्ने काम भयो, युवाहरूको रगतमा टेकेर अलि फलक खालका मान्छेहरू राजनीति गर्न आए भन्ने खालका आवाज उठिरहेका छन्। हिजोबाट त जेनजी समूहका हामी नेपाली अभियानका संयोजक सुदन गुरुङले प्रधानमन्त्रीको राजीनामा मागेर रातभर उनले प्रदर्शन गरे।
अब त्यो त हाम्रो विषय होइन। मैले बुझेसम्म हामीले बुझेको त सुदन गुरुङले नै सुशीला कार्कीको खुट्टा ढोगेका थिए, उनकै चाहिँ रिकमेन्डेसनमा त्यो कुरा भएको थियो।
हो।
अब उनी नै राजीनामा माग्दै हिँड्छन् भने अब हामी के भन्नु त? राजीनामा देऊ भनौँ कि नदेऊ हामी छौँ भनौँ, के भनौँ हामी? यता भनौँ उता रिसाउँछन्, उता भनौँ यता रिसाउँछन्। अब त्यही झोकमा एउटा ल्याएर घरमा आगो लगाइदियो भने अनि कहाँ जाने त फेरि? त्यो रिस्क नमोलौँ, त्यस्तो प्रश्न नसोधौँ। मैले देख्दा कुनै कुनै सहज बाटोबाट अन्तर्वार्ता सिद्ध्याउँ। अहिले त त्यो अवस्था आयो नि त।
डाक्टर साहब, तपाईँ कतिको निराश अवस्थामा हुनुहुन्छ कि जे भइराखेको छ राम्रो भइराखेको छ, अहिलेको परिस्थिति के छ?
होइन, म त तटस्थ छु, यसको सफलताको कामना गर्छु। नेपाली नेपाली लडौँ नलडौँ म यो भन्छु, र एउटा निर्भयका साथ जीवनयापन गर्न पाउने वातावरण बनोस्, मेरो त विषय यति मात्रै छ। यसको लागि मैले के गर्नुपर्छ म तयार छु, तर समाजलाई अन्यलमा, अस्थिरतामा, अस्तव्यस्ततामा र अझ अभाव र अप्ठ्यारोमा धकेल्ने यो नहोस्, मेरो जम्मा यति छ माग।
डाक्टर साहब, प्रधानमन्त्री हामीले यो अन्तरिम सरकारको प्रधानमन्त्री कस्तो पायौँ? पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, उहाँको बारेमा डाक्टर साहबलाई के भन्नु छ?
भन्नु छैन, किनभने त्यो भइसक्यो। मेरो माग त 23देखि 27 वर्षका जेनजी युवाहरूको नेतृत्वमा सरकार बनेको भए उनीहरूको माग अनुकूलको हुन्थ्यो। किनभने यो 13देखि 27 काले यो आन्दोलन गरेको भनेको छ। अब 13 वर्षको प्रधानमन्त्री बनाइदियो भन्नु त अपरिपक्वता होला।
हजुर।
त्यस कारण मैले के भने सम्भव हुन्छ भने 23 वर्षको, सम्भव हुँदैन भने अधिकतम 27 वर्षको बिचबाट चाहिँ प्रधानमन्त्री बनाइनु पर्छ, होइन?
हजुर।
अब किनभने अब सुशीला कार्कीको कुरा उहाँ पनि प्रधान न्यायाधीश जस्तो पदमा पुगिसक्नु भएको छ, होइन?
हो।
उहाँले कति गर्न सक्नु भएको छ, के गर्न सक्नु भएको छ, त्यो पनि त्यो विवादभन्दा तल छैन, होइन? अब त्यसै पनि पुरानो पिँढीको हुनुहुन्छ, होइन?
हो।
त्यसकारण हाम्रो असक्षमता र कायरताले नै यो भएको छ। हामीले गर्न सकेनौँ भने बच्चाहरूले आवाज उठाउनु पर्यो, कुरा यही हो। अब अहिले हेर्दाखेरि के देखिन्छ भने तिनीहरूलाई चाहिँ ढाल मात्रै बनाएको, हर्ताकर्ता त बुढो उमेरकै मान्छेहरू रहेछन् भन्ने देखियो।
हजुर।
अब सामान्यत यस्तो भन्दा उस्तो नै हुनुपर्ने भन्ने मेरो कुरा हुन्छ, तर म जोडबल यसमा लाउन किन सक्दिनँ भने त्यही त कहाँ भनिरहेछन्, अझै पद नपार भनिरहेछन्, अझै भनिरहेछन्। अब जहाँ यस्ता मान्छे बसेका हुन्छन् त्यहाँ त बाबु मुखर ढङ्गले बोल्नुकै के अर्थ भयो? कसैलाई जब हामीले चाहिँ रूपान्तरण गर्न सकेनौँ, कसैलाई हामीले कन्भिन्सै गर्न सकेनौँ, हामी समाजको लागि छौँ, हामी पदमा गयौँ भने पनि समाजकै लागि जाने कोसिस गर्छौँ र त्यसलाई निर्वाह गर्छौँ। निर्वाह गरेनौँ भने अनि प्रश्न उठाउन, तर त्यतातिर मान्छे छँदै छैन। जब अमैत्रीपूर्ण तरिकाले मान्छे सोध्छ भने त्यसको घानमा हामी किन पर्ने? तटस्थ भावले सुतीखेती गरी खाने हो, एउटै कुरा, हामीलाई चाहिँ अमन चैन देऊ, हामीलाई चाहिँ कुटो कोदालो गरेर रोजीरोटी गर्न देऊ, यति हाम्रो माग हुन्छ। अब अहिले जे जति यहाँ भयो त्यो हेर्दाखेरि त्यो हुँदैन कि भन्ने भयो। विशाल ग्रुप जल्यो, भाटभटेनी जल्यो, स्थानीय निकाय जले, संरचनाहरू जले, सबै रोजगारी गुम्यो नि त। छोराछोरीलाई असर पर्यो त्यहाँ पनि। एउटा चाहिँ लो मान्यो न 60 वर्षको मान्छे भाटभटेनीमा काम गर्थ्यो, तर उसले चाहिँ 5 वर्षको नातिनी पाल्थ्यो नि त, 12 वर्षको छोरालाई पढाउँथ्यो, सबै घुम्यो नि त।
हो हो
अनि यो चाहिँ युवा समूहको चाहना होला र म पत्याउँदिनँ, तर भयो त्यही। किन यो गरेको भनौँ उनीहरू रिसाउँछन्, ठिक गर्यो भाइ भनौँ, तपाईँ नै भन्नुहुन्छ प्रधानमन्त्रीको राजीनामा माग भइसक्यो।
हो
अब हाम्रो त के भन्ने र, यता गयो तारेभिर, उता गयो गोही आँ गरेर बसेको छ। जतै हाम फाले पनि टाउकै फुट्नेवाला भयो, खालि यता घाइते भएर मरिने भयो, यता गोहीले सिधै निल्ने भयो। दुईटा मात्रै विकल्प हाम्रो अगाडि छन्। यो त अक्करमा पार्ने कुरा, नेपाली निरीह नेपाली जनतालाई अक्करमा पार्नुहुन्छ, यो त अधर्म भयो, अधर्म गर्नु हुँदैन हामीले।
हजुर। डाक्टर साहब, जस्तो ठिक छ, प्रधानमन्त्री सुशीला कार्की हुनुभयो, उहाँका पनि धेरै कुराहरू आइरहेका छन्, त्यसमा फेरि हामी जाउँला। तर उहाँ प्रधानमन्त्री भइसकेपछि अब मन्त्रीमण्डलको जुन कुराहरू आइरहेका छ, अहिले अर्थमन्त्रीमा पूर्व अर्थ सचिव अर्थशास्त्री समेत रहनुभएका अर्थविज्ञ डाक्टर रामेश्वर खनालको नाम आइरहेका छन्। डाक्टर साहब, उहाँ कस्तो व्यक्तित्व हो? उहाँलाई हामीले अर्थ मन्त्रालयको जिम्मेवारी अन्तरिम सरकारमा दिने जिम्मेवारी दिने कुरा आइरहेका छ, आज पदभार ग्रहण गर्ने भन्ने कुरा छ, शपथ खाने कुरा छ। डाक्टर साहबले कसरी हेर्नु भएको छ?
पहिलो त उहाँ डाक्टर होइन होला, डाक्टर भए अर्थमन्त्री नै बन्दैन, 7 क्लासै अर्थमन्त्री हुने देश हो यो, होइन? पहिलो कुरा त तपाईँ त्यो सुधार्नुहोस्, कसले भनेको नि मैले पनि देखेको थिएँ त्यो। दोस्रो
समाचारमा डाक्टरै भनेर आइरहेका छ,
समाचार कसरी आउँछ त हामीलाई थाहा छ नि त, हामी सबै सुध्रिनुपर्छ क्या, त्यसरी चाहिँ काम
रामेश्वर खनाल डाक्टर होइनन्।
मलाई त पत्ता लाग्दैन। डाक्टर भए अर्थमन्त्री नै हुँदैन।
उहाँ अर्थविज्ञ, अर्थमन्त्रीमा चाहिँ पूर्व अर्थ सचिव रहनुभएको भन्ने कुरा छ, अर्थशास्त्री भन्ने कुरा आइरहेको छ डाक्टर साहब।
अर्थ सचिव हो, कसरी अर्थशास्त्री हुन्छ गाँठे? अर्थ सचिव हो, अर्थ सचिव त लोकसेवाबाट हुने हो, त्यो त जो पनि हुन्छ नि जसले लोकसेवा पास गर्छ। किन नचाहिँदो भनेर हिँड्छ गोर्खा, म त्यो बुझ्दै बुझ्दिनँ कि। उहाँ अर्थशास्त्री पनि होइन, डाक्टर पनि होइन, पूर्व अर्थ सचिव हो, पूर्व अर्थ सचिव हो।
पूर्व अर्थ सचिव चाहिँ हो उहाँ।
एमाले दुर्व्यवहार गरेको हुनाले राजीनामा दिएर उहाँ राजनीतिमा हुनुहुन्थ्यो। दुई तिनवटा पार्टी त उहाँको मलाई नै थाहा छ, तेस्रो पडाउमा उहाँ यहाँ हुनुहुन्छ, त्यति हो कुरा जहाँसम्म मैले उहाँलाई चिनेको छु। अब भित्रभित्रै अब मानार्थ पिएचडी थियो, भित्रभित्रै पिएचडी गर्दै हुनुहुन्थ्यो भने त्यो समाचार चाहिँ मैले योभन्दा पहिला पढाएको थिएन।
भनेपछि उहाँ पुरानै पार्टीमा हुनुहुन्थ्यो।
अनि त्यसपछि उहाँ एकचोटि काङ्ग्रेसमा पसेको हो कि के हो भन्ने सुनेको थिएँ। पछिल्लोचोटि नयाँ शक्ति पार्टीको त मलाई लाग्छ केन्द्रीय नेता नै हुनुहुन्थ्यो, त्यसपछि अहिले यहाँ आइपुग्नुभयो।
हजुर।
मलाई सामान्य मैले थाहा पाएको यति हो, अब भित्रभित्र गहिरो गरी मलाई थाहा छैन।
त्यही त, उहाँ चाहिँ अब नेपालको अर्थमन्त्रीमा नाम आइरहेको छ, अब आज उहाँले पदभार ग्रहण गर्ने, शपथ खाने कुरा छ। डाक्टर साहब, देशमा हामीले कस्तो अर्थमन्त्री पाउँदैछौँ त त्यसो भए?
होइन, अब त्यो त हामीले अब उहाँहरूले निर्णय गरिसक्नुभयो, कस्तो अर्थमन्त्री भनेर के हुन्छ र? मेरो माग यदि कसैले सुन्छ भने जेनजीका स्निग्ध युवाहरू, स्वच्छ युवाहरू जसले त्याग गर्यो, बलिदान गर्यो र जसको नाममा यो परिवर्तन भयो, यसमा मेरो माग कसैले सुन्छ भने उहाँहरू नै हुनुपर्छ। बाँकीमा म तटस्थ छु, मलाई केही भन्नु छैन।
डाक्टर साहब, कुलमान घिसिङको नाम पनि आयो। ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्रीमा कुलमान घिसिङलाई अगाडि सार्ने कुरा आएर उहाँले पनि अब मन्त्री हुने, शपथ खाने, पदभार ग्रहण गर्ने आज कार्यक्रम छ।
ठिक छ, मेरो शुभकामना छ उहाँहरूलाई सफलता मिलोस्, मेरो यसमा केही भन्नु छैन।
कुलमान घिसिङको पक्षमा कि डाक्टर साहब विपक्षमा हुनुहुन्छ?
होइन, पक्ष विपक्ष मेरो विषय नै होइन नि, उहाँ हुँदै हुनुहुन्छ, मेरो शुभकामना छ। यतिबाट काम चल्छ चलोस्, चल्दैन सक्यो।
उहाँलाई पनि दागको रूपमा हेर्ने हो भने त माओवादीको मान्छे भनेर दाग लगाइयो कुनै बेला।
होइन, अब त्यो त सुरेन्द्र केसीलाई दरबारिया भनिदिन्छन्, तपाईँलाई रको एजेन्ट भनिदिन्छन्, अर्कोलाई डिप स्टेट भनिदिन्छन्। गोर्खाको त कामै यही हो नि, मुख छोड्ने, छाडा बोल्ने, सबैलाई शङ्का गर्ने, यही होइन हाम्रो चरित्र। कसैलाई छोडेको छ? अब सुशीला कार्कीलाई एक थोक भन्दैलान् भोलि, बालेन शाहलाई अर्को भन्दैलान्, यही सुदन गुरुङलाई नेपाली नै होइनसम्म पनि भन्न भ्याइदिए।
हो हो
अब यसको त के उपचार छ र?
हो।
हामीले गैर जिम्मेवारी बोल्नु हुँदैन।
हामीले तटस्थ भावबाट, सकारात्मक भावबाट हामीले चिजलाई बुझ्नु पनि पर्छ। हिजै त्यहीँ प्रसङ्गवश म हार्दिकमा पुगेछु,
हजुर।
मिडियाका साथीहरूले घेरे होइन, म फर्केर आएँ। बेलुका त के आयो हेडिङ, सुरेन्द्र केसीले हार्दिकमै आएर हर्क साम्पाङलाई भेटे। ल हेर्नुहोस्, मैले हर्क साम्पाङ मुखै देखेको छैन, हेडिङ त्यस्तो भन्छ।
हजुर।
अब यसको के दबाई छ? ग्लोबल भइगयो त्यो समाचार, ए सुरेन्द्र केसीले हार्दिकमा गएर हर्क साम्पाङलाई भेटेछ, यही नै भयो।
हजुर।
तपाईँ भन्दै हुनुहुन्छ मैले सञ्चारमा यो देखेँ, के के भन्नुभयो, यस्तो गरिन्छ यहाँ। अब मेरो रिक्वेस्ट के छ भने यो काम हामी नगरौँ,
हजुर।
समाजलाई मिसलिड गर्ने। यहीचोटि पनि कहाँ हो एउटा वार्ड अध्यक्षले नै युवालाई आह्वान गरेको रहेछ अरे के, यही सन्दर्भमा त्यो पक्राउ पर्यो भन्ने सुने।
हजुर।
अर्को एउटाले चाहिँ त्यो उहाँ कङ्काई नगरपालिकाको मेयरको घरमा 80 केजी सुन फेला पर्यो भन्थ्यो।
हो।
अब के भन्ने त्यसलाई, त्यो पनि हामीले संसारमै हेऱ्यौँ। यस्तो काम हामीले गर्नु हुँदैन। समाजलाई भड्काउने, समाजमा विचलन आउने, निराशा हुने, कुण्ठा बढ्ने, यस्तो काम हामीले गर्नु हुँदैन।
कुलमान घिसिङको विषयमा के भन्नु त डाक्टर साहब? उहाँ जसरी भौतिक पूर्वाधार र सहरी विकास मन्त्री हुनुहुन्छ, ऊर्जा भौतिक पूर्वाधार र सहरी विकास मन्त्रीमा उहाँलाई अगाडि सारिएको छ।
मैले त यो कुरा जुन बेला उहाँ चाहिँ त्यहाँ निर्देशक हुन खोज्नु भएको थियो हितेन्द्रको ठाउँमा योभन्दा पहिला, त्यो बेला उहाँले त्यहाँ आफूलाई सिद्ध गर्नुभएको छ। उहाँलाई त प्रमोसन गरेर जहाँ अहिले उहाँ ल्याउने भनिएको छ त्यो जलस्रोत मन्त्रालय बनाइदिनु भने हो मैले त्यो बेला। अब present is the most important, जुन बेला जुन कुराको अर्थ र महत्त्व हुन्छ त्यो बेला पो त्यो कुरा भयो भने अर्थ हुन्छ। अब मेरो त जुन बेला मेरो माग थियो त्यति बेला पुरा भएन। अब अहिले त मेरो माग जेनजी समूह भन्ने छ, अनि कुलमान म कसरी विषय बनाउन सक्छु र?
हजुर। भनेपछि डाक्टर साहबले सबै मन्त्रीहरू जेनजीबाटै आउनुपर्छ भन्ने हो डाक्टर साहब?
होइन, मन्त्री सन्त्री भन्ने कुरा होइन, नेतृत्व अहिलेको चाहिँ उनीहरूले गरेको आन्दोलन हो नि त यो।
हो।
म आन्दोलन गर्ने, तपाईँ त्यसको नेता हुने हुन्छ त्यस्तो? जसको नीति त्यसको नेतृत्व हुन्छ भन्ने छ। यो त सिद्धान्त हो नि त। तपाईँहरू चाहिँ भाइरल हुने, दारा किट्ने, खुकुरी उज्याउने यो खोज्नुहुन्छ। अब त्यो त मबाट त हुँदैन नि, म त 70 नागिसकेको मान्छे हुँ होइन, अनुसन्धानमा विश्वास गर्ने मान्छे हुँ। मैले त एउटा प्राज्ञिक विचार विमर्श गर्ने हो, मेरो त्यति मात्रै हो होइन। जस्तो भने नि त्यही मैले हर्क साम्पाङको कुरा भने नि, हर्क साम्पाङको मैले मुखै देखेको छैन। होटलमै आएर सुरेन्द्र केसीले हर्क साम्पाङसँग भेट गरेर गए भन्छ पत्रकार। अब त्यस्तो पनि पत्रकार हुन्छ? अब त्यो भन्यो भने फेरि गुटे खाइन्छ, हामीले भनेको कुरा खण्डन गर्ने भनिदिन्छ। अब यसको के दबाई छ ल मलाई बताइदिनु, कुनै बुटी छ यसको? त्यो काम म गर्न सक्दिनँ।
डाक्टर साहबले अघिल्लो मसँगको अन्तर्वार्तामा कुलमान घिसिङ, सन्दुक रोहित जस्ता मान्छेहरू, भगवान कोइराला, सुन्दरमणि दीक्षित लगायतका मान्छेहरू चाहिँ हामी बसेर छलफल गर्न सकिन्छ, कुरा गर्न सकिन्छ, राष्ट्र निर्माणमा अगाडि बढ्न सकिन्छ भन्नुभएको थियो। त्यो हिसाबले कुलमान घिसिङ आउनु चाहिँ कतिको सुखद हो?
होइन, एक्लै जानुभयो भने त मैले तपाईँको अघि मिडियामा देखेको भन्नुभयो, अर्को मिडियामा मैले के देखेँ भने हर्कले कुलमानलाई फोन गर्नुभयो, उहाँले फोनै उठाउनु भएन। त्यस कारण लाइक माइन्डेडहरू एक ठाउँमा आउँ भन्ने सन्दर्भमा त्यो कुरा मैले भनेको। अब व्यक्ति व्यक्ति गइयो, अब कुलमान त्यहाँ जानुभयो, भोलि म जाउँला, अनि के एउटा साथीसँग मिलेर मैले यहाँ तपाईँले भन्नुभयो जस्तो एउटा वक्तव्य जारी गर्ने भनेर सबैलाई कुरा गरिसकेँ, भनिसकेँ।
हो।
अघि बिहान के हो मित्र भनेर फोन गरेको त म त अस्ट्रेलियामा छु भन्थ्यो। यस्तो हुन्छ नेपाली। यहाँ मलाई वक्तव्य जारी गर्न तयार गर्न लगायो, आफू अस्ट्रेलिया हिँडिदियो। अब भर गर्न सकिन्छ नेपालीलाई? त्यस कारण मैले के भनेको भने लाइक माइन्डेडहरू एक ठाउँमा आएर साझा रूपमा एउटा समस्याको निकास निकाल्नु पर्यो, मेरो यो कुरा थियो। अब हामीले त्यो कुरा गर्न सकेनौँ। अब यो युवा समूहले गर्यो, अब गरी त सक्यो, शुभकामना छ बाबु, राम्रोसँग गर्नु। हाम्रो तर्फबाट के चाहिन्छ सधैँ खुल्ला छ, यति हो नि, अरू के हामीसँग छ? अब बोल्यो अझ पद पाएन भन्छ, तल कमैया फेरि आँ गरेर बसेको हुन्छ। अब कतिजनालाई हामीले सम्झाउने त होइन है बाबु, यो पदको कुरा होइन, यो राष्ट्र एउटा अप्ठ्यारोमा छ, यसलाई निकास दिने कुरा हो। कसरी हामी यो समाजलाई चाहिँ सुव्यवस्थित बनाउन सक्छौँ, जवाफदेही बनाउन सक्छौँ, एकअर्कालाई द्वेष नगर्ने, ईर्ष्या नगर्ने। अहिले जति पनि यो आगजनी इत्यादि भएको छ, कैयौँ ठाउँमा द्वेष र ईर्ष्याले पनि काम गरेको भन्ने छ। किन ऊ सात तले घरमा बस्छ, म भाडामा बस्छु।
हो
हिजो मसँग चप्पल लाएर हिँड्थ्यो, सँगै एउटा रातो चप्पल लाउँथ्यो, एउटा सेतो चप्पल लाउँथ्यो। शेरबहादुरलाई नै त्यो भन्छन् नि, दिल्ली बजारमा एउटा चप्पल रातो एउटा सेतो लगाएर चाहिँ फिटिक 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 धुलो काट्दै हिँड्थे भन्छन्।
हो
अब अहिले त्यस्तो अवस्था हामीले देख्यौँ, त्यसको कोपमा त्यो घर पर्यो।
हो
त यो किसिमको असमानता, यो किसिमको वैरभावपूर्ण परिवेश नभई योग्यता क्रम गरौँ, टु टर्मको सिस्टम गरौँ, आलो पालो गरौँ भने नि त मैले कतिचोटि तपाईँसँग भने नि, अब कोही नै मान्दैन।
हो भन्नुभएको छ। भनेपछि लाइक माइन्डेडहरू पनि एक ठाउँमा आउन सकेनन्, आफ्नो दुनो सोझाउनको लागि मन्त्रालय खान दौडधुप भइराख्यो डाक्टर साहब। त्यसो भए कसैले कसैसँग सल्लाह गर्ने, कसै कसै कुरा मान्ने, कोही कोहीसँग चाहिँ संवाद गर्न चाहने अवस्था रहेन।
होइन, त्यो नभनौँ, लाइक माइन्डेड एउटा प्रपोजल थियो, हामीले उपयुक्त समयमा केही पनि गर्न सकेनौँ, अर्को समूह आयो, शुभकामना छ, उनीहरू गरून्, हामी असफल भयौँ, सिद्धिहाल्यो नि। तर सबै कुरा सिद्धिएको त छैन नि त, इतिहास त यात्रा त अझै बाँकी छ नि त।
हो
भोलि हामी केही कुरा गर्न सक्छौँ, के बिग्रेको छ र यसमा? केही पनि बिग्रेको छैन। एकै दिनमा त Rome was not built in a day भन्छ नि त। रोम बन्न त धेरै समय लागेको थियो। ईसापूर्वको संसारको सबभन्दा ठुलो सभ्यता थियो त्यो, संसारकै सबभन्दा ठुलो सभ्यता थियो र त्यो एकै दिनमा बनेको पनि थिएन, तर सकियो।
हजुर
यस्तो त भइरहन्छ।
डाक्टर साहब, कुलमान घिसिङको यो कुरा भयो। अब बालेनका कानुनी सल्लाहकार ओमप्रकाश अर्याललाई कानुन मन्त्रीमा अगाडि सारिएको छ, उहाँ पनि मन्त्री बन्ने, पदभार ग्रहण गर्ने, शपथ खाने कुरा छ।
होइन, यो केस वाइज नजाउँ होला क्या, मेरो विचारमा यो ऋषि धमलाको मोडल भयो क्या, व्यक्तिमा नजाउँ, किनभने हामीलाई यसो भन्ने, हाम्रो व्यक्तिलाई यसो भन्ने कुरा आउँछ होला, त्यो काम नगरौँ क्या हामी। ठिक छ, मन्त्रीमण्डल विस्तार होस्, त्यो सफल होस्, हामी यति भनौँ।
डाक्टर साहब, यत्रो आन्दोलन भयो, यति युवाहरूले ज्यान गुमाए, युवाहरूको रगतमा चाहिँ धेरै मान्छेले आफ्नो राजनीतिक दुनो सुझाउने खेल बन्यो यो आन्दोलन। यो आन्दोलनको खासै औचित्य हुने भएन, पुराना दलहरूले पनि टाउको उठाउन थालिसके, अब संविधानमै टेकेर जाने भन्दैछन्, कतिले संविधान खारेज गर्नुपर्छ भन्ने कुरा आएको छ। डाक्टर साहब, यो आन्दोलन र अहिलेको अवस्थालाई डाक्टर साहबले कसरी हेर्नु भएको छ?
अनि यो त अब विस्फोट हो, पुराना दलहरूको कुकर्मको दुष्परिणाम हो, त्यति हो। यो हिजोकाले ठिक गरिदिएको भए आजको स्थिति नै आउने थिएन। अब आजकाले गलत गऱ्यो भने फेरि अर्को स्थिति आउँछ। सबभन्दा ठुलो चिन्ता चाहिँ त्यो हो। त्यस कारण यिनीहरूलाई गलत गर्ने छुट छैन, यिनीहरूलाई झगडा गर्ने छुट पनि छैन। हाम्रो कुरा यति मात्रै हो। हिजोकाले त्यसो नगरिदिएको भए त यो स्थिति नै आउने थिएन नि त। त्यस कारण यसको जिम्मेवारी तिनीहरूको हो। अब यिनीहरूले पनि कथा दोहोऱ्यायो भने त फेरि अर्को सङ्क्रमणमा जान्छौँ हामी। मेरो चिन्ता चाहिँ के छ भने सङ्क्रमणले हामीलाई खाने भयो, यसलाई चाँडो टुङ्ग्याउनु पर्यो र चाहिँ गन्तव्य समात्नु पर्यो र समाजलाई एउटा गति दिनु पर्यो। अरू किचकिच फलानो तिलानो यो त्यो भन्ने कुरा एकदम गौण हो, त्यसले समाजलाई अझ गिजोल छ, त्यो काम हामीले गर्नु हुँदैन। त्यही गऱ्यौँ नि हामी आजसम्म, होइन? छोरी बुहारी स्वास्नी भाइ भतिजो ज्वाइँ जेठान गुट उपगुट, त्यसले नै आजको स्थिति आयो। फेरि त्यही कुरा भयो भने त यसले त केही पनि नतिजा दिँदैन, त्यति मात्रै कुरा हो, अरू कुरा गौण हो।
तर आन्दोलनको नाममा धेरै मान्छेहरूले राजनीति गर्ने बाटो खुलाइदिए, युवाहरूको रगतबाट अन्य मान्छेहरूलाई सजिलो बाटो बन्यो। युवाहरूको चाहिँ जुन माग थियो यस्तो माग थिएन, डाक्टर साहबले जसरी भनिरहनु भएको छ युवाहरू आउनुपर्ने थियो। अहिले युवाहरूको नाममा चाहिँ बालेन शाहका कानुनी सल्लाहकार लगायत अन्यहरूले चाहिँ आफ्नो रोटी सेक्ने काम गरे भन्ने कुरा आइरहेका छन्। डाक्टर साहब, कसरी हेर्नु भएको छ यी विषयहरू?
अनि त्यो हाम्रो विषय होइन। हाम्रो विषय चाहिँ परिवर्तन भयो, एउटा युवा समूहले यो परिवर्तन ल्यायो, उसैले चाहिँ बलिदान गर्यो, अब उसको मार्गचित्र चाहिँ बाहिर आउनु पर्यो, के गर्न चाहेको त्यो गरेर देखाउनु पर्यो। खालि हामीलाई चाहिँ रोटी सेक्ने कोनी के सेक्ने भन्नु भने त्यो हाम्रो विषय होइन। हाम्रो चाहिँ हामी रोजीरोटी कुटो कोदालो गरी खान पाऊँ। राजनीतिक अस्थिरता भयो भने हामीलाई पनि टेन्सन हुने भयो, होइन? अहिले नै पनि जे जति भयो यसले गर्दाखेरि प्रशस्त रोजगारीहरू घुमे, उद्यमीहरू धाराशाही भए, यसले कसलाई फाइदा भयो त? यसले अब थप यो कुरा भइरहने हो भने कसलाई फाइदा हुन्छ त्यसबाट? यो समाजलाई फाइदा नहुने काम हामीले गर्नु पनि हुँदैन, सोच्नु पनि हुँदैन। त जे नहुनु थियो भइ नै गयो। अब भइ नै गयो भने त रोएर पनि त हुँदैन, फेरि सम्हाल्नु पर्यो। सम्हाल्नको लागि एउटा सरकार त चाहियो। फेरि तपाईँ नै भन्नुहुन्थ्यो प्रधानमन्त्रीको राजीनामाको माग भइसक्यो भनेर।
भइसक्यो। प्रधानमन्त्रीले आफ्नो कुरा नसुनेको भन्दै प्रधानमन्त्री निवास अगाडि मध्यराति जम्मा भएका जेनजी प्रतिनिधिहरूले नाराबाजी गरे। डाक्टर साहब,
यसले त के सङ्केत गर्यो भने फेरि चाहिँ अन्यल र अस्थिरतातर्फ सङ्केत गर्यो। त्यसले कसलाई फाइदा गर्छ त? त्यो त घाटा हुने कुरा भयो। त्यसलाई नै अझ एक्सेलरेट गर्ने चाहिँ हामीले गल्ती मैले देख्दा गर्नुहुन्न। बाँकी कर्ताहरूको कुरा हो, हाम्रो होइन।
डाक्टर साहब, यो आन्दोलन भइसकेपछि प्रधानमन्त्रीमा सुशीला कार्कीको नाम जेएनजी युवाहरूले भर्चुअल बैठकबाट छनौट गरे, त्यसमा कुलमान घिसिङको नाम पनि आएको थियो, धेरै व्यक्तित्वहरूको नाम आएको थियो। अब संसद भङ्ग गरेर संविधानमै टेकेर जसरी अगाडि बढ्न खोजियो, राष्ट्रपतिको भूमिकालाई लिएर र संविधानमै टेकेर काम गर्दाखेरिमा पुराना दलहरूले फेरि आउने बाटो भयो, यहाँनिर चुकियो, प्रदेश संरचना जस्ताको तस्तै छ, प्रतिनिधि सभा मात्रै भङ्ग गरेर अब फेरि पुराना दललाई खासै गाह्रो छैन, प्रतिनिधि सभा पुनर्स्थापित पनि हुन्छ भन्ने कुराहरू पनि हामी सुन्दैछौँ। डाक्टर साहब, कहाँनिर चुक्यो यो जेएनजी युवाहरू, कहाँनिर चुके, कहाँनिर खबरदारी गर्न सकेनन्, कहाँनिर नेतृत्वहरू चुके?
त्यो त अब मैले भनेकै थिएँ होइन, यो संविधानले आजको स्थिति आयो। नयाँ संविधान भन्ने कुरा उनीहरूको होला भन्ने हाम्रो बुझाइ थियो। त्यस कारण मैले के भनेको थिएँ भने त्यसलाई चाहिँ खारेज गरिदिनु पर्यो र अन्तरिम संविधानतिर जानु पर्यो। मेरो चाहिँ युवाहरू वास्तवमा सशक्त रूपले आएका होलान् भनेर यो चिज भन्दै थिएँ। तर उहाँहरूले सम्झौता गर्नुभयो, सम्झौता संविधानमै सम्झौता गर्नुभयो। राष्ट्रपतिले भन्नुभयो बडो जुक्तिले संविधान पनि छ, व्यवस्था पनि छ, अब अवस्थालाई चाहिँ 21 गते आफ्नो पक्षमा पार्न सकिन्छ भन्ने सन्देश चाहिँ राष्ट्रपतिले दिनुभयो। अब त्यो अनुसार उहाँहरूले चाहिँ अन्तरिम सरकारको सुरुवात गर्नुभयो। अब अहिले तपाईँ नै भन्दै हुनुहुन्छ प्रधानमन्त्रीको राजीनामा चाहियो, त यो होला भनेरै मैले त्यो भनेको थिएँ।
हो।
अब जब विद्रोही समूहले नै संवैधानिक दायराभित्रबाट काम गर्न स्वीकार गर्यो भने हामीले फेरि त्यो संविधान अस्वीकार गर कि अस्वीकार गर भन्ने अवस्था थिएन। हो तिनीहरू चुके साथीहरू।
भनेपछि संविधानलाई नै भङ्ग गरेर अगाडि बढ्नुपर्ने थियो।
अनि माग त्यस्तो थियो नि त।
हो।
अनि तपाईँ भन्नुहोस् न, अनेक प्रश्न यहाँ गर्दै हुनुहुन्छ होइन। वास्तवमा यो कुनै पनि प्रश्न मलाई मन पर्दैन, किनभने यो समाजले चाहिँ यस्ता प्रश्नहरूमा भाइरल अब भनिगयो नि, अर्क साम्पाङको अनुहारै देखेको छैन, अर्क साम्पाङसँग होटलमै गएर सुरेन्द्र केसी भेटेर आए भन्छ। अब यस्तो कोपमा हामी किन पर्ने बाबु? तर तपाईँ सोधि नै रहनु भएको छ, किनभने तपाईँको एउटा लक्ष्य छ, उनीहरूको पनि एउटा लक्ष्य थियो होला नि त। के लक्ष्य थियो त उनीहरूको?
होइन, मलाई धेरैसँग बहस गर्दाखेरिमा के भने यो संविधानलाई चाहिँ राखेर काम गर्दाखेरिमा निकै अप्ठ्यारो पर्नेवाला छ, यो संविधानलाई चाहिँ संशोधन अथवा पुनर्लेखन अथवा यो संविधानै फाल्नुपर्ने थियो भन्ने कुरा म सुन्छु। डाक्टर साहबको कुरा के रहेछ भनेर?
त मैले त मेरो त यो किनभने मलाई के लागेको थियो भने यो संविधान विरुद्धको किन राज्यले नै हात उठायो नि त यो 4-5 दिन त होइन।
हो
प्रहरी भाग्यो, सेनाले आफूलाई चौकन्ना राख्नु आवश्यक ठानेन, राष्ट्रपतिको घरमाथि हमला भयो, व्यक्तिका घरमाथि हमला भयो, प्रधानमन्त्री भागेर बेपत्ता भए, सरकार ढल्यो भनेपछि त पुरै सिद्धियो नि त कुरा।
हो।
अनि नयाँ संविधान चाहिएन त अब। तर संविधान अन्तर्गत नै बडो जुक्तिसँग उहाँहरूले उपाय निकाल्नुभयो र सहमति दिनुभयो। अब हामी किन यसमा पर्ने? भइ त सक्यो कुरा, राम्रै भयो त्यसो भने। त्यस कारण मैले तपाईँलाई सुरुदेखि भने शुभकामना छ, तपाईँहरू सफल हुनुहोस्, हामीलाई चाहिँ कुटो कोदालो गरी खाने मौका दिनुहोस्, अमन चयन दिनुहोस्, सुरक्षाको वातावरण सुनिश्चित गरिदिनुहोस्, राम्रो भएको छ बाबु हो। तर मेरै कुरा गर्नुहुन्छ भने फलानु मन्त्री के, रामेश्वर खनाल कता, अर्को के भनेर सोध्नुहुन्छ। अब मेरो छनौटको कुरा गर्नुहुन्छ भन्छ भनेदेखि त जेनजी समूहका युवाहरू, किनभने हाम्रो त असक्षम पुस्ता हो नि त।
हजुर।
रामेश्वर खनाल आफै पनि त लामो कर्मचारी चाहिँ ब्याकग्राउन्ड भएको मान्छे हो नि त, असफल पुस्ता हो नि त उहाँ आफै। कुलमानले जे गर्नु थियो गरि नै सकेको हो नि त, पुरानो मान्छे हो नि त उहाँ पनि। ओम प्रकाश मात्रै नयाँ मान्छे हो, not tested हो उहाँ चाहिँ, अलिकति मिल्छ उहाँको कुरा, किनभने एकदमै न्यू पिस हो ओम प्रकाश चाहिँ उहाँ भएको खण्डमा, बाँकी सबै त टेस्टेड मान्छेहरू हुन्।
होइन, आजै 11:30 बजे शपथ खाने कुरा आइसक्यो डाक्टर साहब।
होइन दसैँ बजे खाउन् त्यो मेरो विषय होइन, मेरो विषय चाहिँ म शुभकामना दिन चाहन्छु, मलाई प्रसन्नता भएको छ, मेरो विषय यति हो होइन। तर मेरो चाहनाको कुरा गर्नुहुन्छ भने मलाई जेनजी चाहिन्छ, किनभने जेनजीले गरेको हो नि त यो, हामीले गरेको हो र यिनीहरूले गरेको हो र त्यो के भन्नु पर्यो डिप स्टेट भित्रभित्र हामीले गरेको भनेर, त्यो हो भने we don't know.
तर हामीले बाहिरबाट देख्दाखेरि this is all done by the Gen Z. अनि सिद्धान्त मेरो चाहिँ के हो भने जसको नीति त्यसैको नेतृत्व। अब नीति जेनजीको, नेतृत्व त्यस्तो हुन्छ, सिद्धान्त मात्रै बताइदिएको। तर अब सुशीला प्रधानमन्त्री भइसक्नुभयो, विवाद गर्ने समय, विवादले त अझ द्वन्द्व ल्याउने भयो नि त।
हो
तपाईँ नै भन्दै हुनुहुन्छ राजीनामाको माग भइसक्यो।
हो, भइसक्यो।
हामीले चाहिँ ल ठिक छ, दाहिने देब्रे कुरा नगर, सुशीलाजी भइसक्नुभयो, she is very good women, she is tested, she is mature women, women history पनि बनेको छ हाम्रो, किन देशलाई राम्रो हुन्छ भनेर। सुशीलालाई राम्रो हुन्छ नराम्रो हुन्छ सँग सम्बन्धित छैन, मलाई यसबाट के हुन्छ के हुन्छसँग पनि सम्बन्धित छैन, तर देशलाई राम्रो हुन्छ भने थम्स अप। हाम्रो कुरा यति हो। अब तपाईँ कोट्याउनुहुन्छ फेरि राजीनामाको माग आयो भन्नुहुन्छ, यसले त फेरि द्वन्द्व ल्याउने भयो। हामी चाहिँ अब हामी पुरानो पिँढीको भएर पनि होला द्वन्द्वको पक्षमा छैनौँ। हामीलाई डर पनि लागेको छ, किनभने व्यक्तिको सम्पत्तिमा चिज आइपुग्यो।
हो
हिजो तिनकुनेमा व्यक्तिकै घरबाट चाहिँ मानिसको कार्यक्रम बिथोल्ने कुरा भयो, गैर कानुनी रूपमा चाहिँ डेट एक्सपायर भएको टियर ग्यासहरू प्रहार गर्ने कुरा भयो, गोली हान्ने काम भयो, सारा कुरा भयो नि त। त्यसलाई ती चेक गरेको भए तिनकुनेको घटना हुने नै थिएन नि। ठोकेरै ठिक लाउनुपर्छ भन्ने एउटा मनोविज्ञान त्यहाँ तयार भयो। त्यसकारण अब न्यायिक जाँचबुझ समिति गठन हुनुपर्नेछ, त्यसले केही कुरा ल्याउला, त्यो कसरी भयो भनेर प्रधानमन्त्रीले जुन सार्वजनिक सम्पत्तिमा तोडफोड भएको छ तिनीहरू नेपाली नै हुन सक्दैनन् भन्नुभएको छ, जुन चाहिँ मेरो बुझाइमा पनि हो।
हो, हजुर,
एउटा नेपालीले आफ्ना संरचनाहरू गल्ती गर्नेलाई पो दण्डित गर्ने हो त, संरचना हान्ने हो गाँठे। अब यो कुरा उठायो भने नि पद पाएन अनि करायो भन्दा रहन् फेरि यिनीहरू त। अनि किन हामी कोपमा पर्ने हो? यता गर्दा पनि नहुने, उता पर्दा पनि नहुने। यो बुवासो र कुन चाहिँ छ एउटा चरो कि के एउटा कथा आउँछ नि, ए गाई, बुवासो र गाई, यता बुवासो रहेछ गाई माथिबाट गयो, म पानी खान आँटेको थिएँ किन तैँले पानी धमिल्यास् भन्यो, अनि त्यसो भने भन्यो तलबाट गयो, अनि अघि तैँले धमिल्याएको हुनाले मैले पानी खान पाइनँ भन्यो, किन उसको लक्ष्य त गाई थियो, पानी थिएन नि। यहाँ केही अर्को लक्ष्य छ भने हामीलाई केही भन्नु छैन। होइन, नेपाली जनताका असन्तुष्टिहरू हुन्, यो भ्रष्ट नेतृत्व विरुद्धको विद्रोह हो र हामी एउटा राम्रो गन्तव्यतिर हिँडिराखेका हौँ भनेदेखि let's go. जसले जसले गल्ती गरेको छ तिनीहरूलाई कानुन बमोजिम कारवाही गरौँ, भ्रष्टहरूको सम्पत्ति राष्ट्रियकरण गरौँ, आएको त्यो सम्पत्तिले जे क्षति भएको छ पुनर्निर्माण गरौँ, अगाडिको यात्रा तय गरौँ।
हजुर
सिम्पल त यति हो नि।
हजुर।
अब यसलाई नै जटिल बनाउने हो, अहिले नै प्रधानमन्त्रीको राजीनामा माग गर्ने हो, मेरो खोइ तेरो खोइ तँ खोइ म खोइ।
हो, जेएनजी युवाहरूबीच हिजो रिपोर्टर्स क्लबमा कुटाकुट, पत्रकार समेत परेका छन्, पत्रकार समेत कुटाकुट र हिजो राति अब राजीनामाको कुराहरू आयो। जेएनजी युवाहरू बिचमै त्यो खालको अवस्था छ डाक्टर साहब।
अब यो हाम्रो लागि अप्रिय विषय हो यो, किनभने ठिक गरेको छ भनौँ अर्को पक्षलाई नराम्रो लाग्छ होला, यिनीहरूलाई सम्बोधन नगर्ने हो भनेदेखि प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनौँ भने त्यो लज्जास्पद कुरा होला। त्यसकारण हामीले त एउटा सिद्धान्त बताइदिने हो। जस्तो यो पहिलाको संस्थापनलाई पनि मैले त्यो भनेको थिएँ, प्रजातन्त्रका जो 5वटा आधार छन् तिमीहरू त्यो बमोजिम गर। उहाँहरूले त्यो बमोजिम गरिदिनु भएन, किनभने उहाँहरूलाई स्वास्नी नै राख्नुपर्ने थियो, छोरो नै राख्नुपर्ने थियो, बुहारी नै राख्नुपर्ने थियो। अब यहाँ पनि अब उहाँहरूलाई को राख्नु छ के राख्नु छ यस्तो कुरा गर्नु छ, त्याग बलिदान गर्ने एउटा, अनि हुने अर्को त द्वन्द्व आउँछ नि त्यहाँ त, हामीले गरेको त आउने भन्ने कुरा हुन्छ। कतिपयले मलाई पनि भने, मैले भने मेरो यसमा केही योगदानै छैन, म कसरी हुन्छु? होइन, यो पद खान त्यो जबरजस्ती पनि तान्छ फेरि, यति त गरिदिनु भएन क्या।
अब जेएनजी ग्रुपका चाहिँ जो संयोजक भनेका सुदन गुरुङले के भन्दैछन् भने बालेनका सल्लाहकार मन्त्री भएपछि बालुवाटारमा सुदन समूहको आक्रोश के छ भने डाक्टर साहब, हाम्रो आन्दोलनमा हाइज्याक भयो, प्रधानमन्त्रीलाई थुतेर निकाल्छौँ भन्दैछन्।
अब हामी पनि यसमा तान्यौँ त अब हामीलाई नै थुतेर निकालिदियो भने कहाँ जाउँ हामी?
यो त हाम्रो आन्दोलन हाइज्याक भयो, सबसे पावरफुल नेपाली जनता हो, कसैले हामीलाई रोक्न सक्दैन, जुन ठाउँमा लगेर हामीले राखेका छौँ त्यो ठाउँबाट थुतेर निकालिदिन्छु भनेर सुदन गुरुङ भन्दैछ।
ठिक छ भाइ, थुतेर निकाल भनिदिउँ त म फेरि, त्यो म भन्न सक्दिनँ, यो उहाँहरूको आन्तरिक मामला हो। त्यसै कारण यही होला भनेरै मैले त उपयुक्त भनेको रहेछु नि त, रहेनछु। जेनजी समूहका 23-27 का युवाहरू, किन बालेनले नै हिजो भनेको थियो मैले 28 क्रस गरिसकेँ, खबरदार नेता हो त्यहाँ जाउला, धमिलामा माछा मारौला, त्यो जेनजी समूहको बालेनले नै भनेको थियो।
हो।
अब अहिले बालेनले नै त्यो लक्ष्मण रेखा उल्लङ्घन गर्छन्, त्यसले द्वन्द्व खडा गर्छ भने मेरो अनुमान त मिल्यो नि त। त्यस कारण मैले एउटा वे आउट के दिएँ भने, म भन्दै थिएँ नेताहरूलाई पनि मैले हिजो के भनेको भने 5वटा सिद्धान्त मैले बताउने गर्थेँ नि त, accountability, meritocracy, transparency, right man right place, reward and punishment. अब यसमा रिवार्ड एन्ड पनिसमेन्ट, जसले राम्रो काम गरेको छ त्यसलाई रिवार्ड दिने मतलब मन्त्री बनाउने, जसले नराम्रो काम गरेको छ या त ड्रप गर्ने अथवा उसलाई चाहिँ दण्डित गर्ने, यो विधिमा जानुपर्नेमा अब तपाईँ नै भन्दै हुनुहुन्छ पुरानो संयन्त्रमा काम गरिसकेका पाका मानिसहरूलाई ल्याउने कुरा जारी छ। मैले विवाद आउला भनेर सुशीला प्रधानमन्त्री भइसकेको अवस्थामा त्यसलाई चाहिँ छोडिदिउँ, बाँकीमा चाहिँ त्यस्तो खालको गल्ती नगरौँ पनि भनेको थिएँ मैले। अब यो तिनजनाको नाम आयो होइन, विवाद कम हुने भन्ने कुरै छैन, किनभने यिनीहरू पनि नेपाली हुन् र नेपालीहरू अरूलाई सहँदैनन्, सिद्धो कुरा।
हो।
सबभन्दा राम्रो के त भन्दा जेनजी समूहबाट सरकार बनाउने सक्यो नि। जस्तो बालेनले नै भनेको थियो खबरदार त्यहाँ कोही पनि जाउला, म नै जान्न, किनभने म त्यो उमेर समूहको होइन।
हो।
मलाई डाक्टर सुन्दरमणि दीक्षितले फोन गर्नुभयो, यस्तो छ के गरौँ, को हो के हो, वास्तवमा यो बारेमा मलाई नै थाहा थिएन। मैले खोज पडताल गरेँ, यसको बारेमा मैले चाहिँ सूचना जानकारी चाहिँ लिएर डाक्टर साहबलाई भने, डाक्टर साहब यो चाहिँ यस्तो कुरा रहेछ भनेपछि कति बजे जाने हो भोलि मलाई खबर पाऊँ भन्ने कुरा उहाँले गर्नुभयो, हुन्छ भने मैले। भोलिपल्ट मलाई थाहा भयो माइतीघर मण्डलामा चाहिँ 11 बजे भेला हुने। त्यो बिचमा मैले के सुने भनेदेखि त्यहाँ तिनजना मान्छे चाहिँ आउनु हुँदैन, एउटा रविन्द्र मिश्र, एउटा दुर्गा प्रसाई, अर्को एउटा को थियो ज्ञानेन्द्र साई हो कि यस्तै को, यो तिनजना, दुईजना त मलाई राम्रो थाहा छ, दुर्गा प्रसाई र रविन्द्र मिश्र।
हो, दुर्गा प्रसाईलाई त अब जेनजी युवाहरूले बन्देजै गरे, तपाईँ नआउनुहोस् है भने।
नआउनुहोस् भनेको हुनाले अनि मैले डाक्टर साहबलाई भने, डाक्टर साहब यस्तो कुरा देखियो, यो त असहिष्णुता जस्तो लाग्यो मलाई, भोलि त किन आएको या भनिदिए भने त त्यो त राम्रो हुँदैन, त्यसो भएको हुनाले यसमा त नजानु राम्रो हुन्छ होला भनेपछि डाक्टर साहबले भन्नुभयो होइन यसमा त जानुपर्छ सुरेनजी। अब उहाँ मेरो अभिभावक, उहाँको कुरा म काट्न सक्दिनँ, मेरो कुरा उहाँ काट्नुहुन्न, ल भइगयो त भनेर तपाईँ तलबाट आउने म माथिबाट आउने भन्ने अन्तर्गत म यहाँबाट हिँडेँ। यत्रो ठुलो जनसमूह त्यहाँ देखियो कि म बबरमलभन्दा अगाडि पुग्नै सकिनँ। डाक्टर साहब एउटा कुनामा अलिक समय 1-2 घन्टा जति बस्नुभयो उहाँ, त्यसपछि उहाँ फर्किनुभयो, म बबरमलबाटै फर्केँ।
हो। हो।
त्यसपछि चाहिँ संसद भवनका तर्फ भिड बढ्यो, त्यसपछिको परिदृश्य दुनियाँलाई थाहा छ।
हो।
त यसरी यो आन्दोलन भएको थियो। डरलाग्दा दुर्घटनाहरू त्यहाँ भए, त्यसपछि राष्ट्रले ठुलो क्षति पनि बेहोर्नु पर्यो। हामीलाई प्रसन्नता के भयो भने यसले वे आउट पक्ड्यो र अहिले चाहिँ शान्ति सुव्यवस्था पनि कायम भइसकेको स्थिति छ।
हो।
अब तपाईँ नै भन्नुहुन्छ त्यहाँ प्रधानमन्त्रीको राजीनामाको माग हुन थाल्यो, बिचमा समूह समूह बिचमा पनि भन्ने थियो, हिजो रिपोर्टर्स क्लबमा कुटाकुटको कुरा पनि आयो।
हो। हो।
अब यही होला भनेर मैले के भनेको भने जेनजी युवा समूहलाई मात्रै यसमा खेल्न दिउँ र हामी खबरदार परिणामबाट हामीलाई वञ्चित गरौला। पटक पटक धोका भएको छ, मधेसवादीले धोका गर्यो, माओवादीले धोका गर्यो, दलहरूले धोका गरे, उनीहरूको चाहिँ धोकाले गर्दा आज नेपाली समाज आक्रान्त भएको भएछ। खबरदार यस्तो होला है, तिमीहरू एकदम काँचो माटो छौ, काँचो माटो त जुन आकार दिए पनि हुन्छ नि त, यत्रो विद्रोह गरेका छौ, अब हाई टाइम भयो गरेर देखाउने, गरेर नदेखाउने छुट चाहिँ तिमीहरूलाई छैन। यति मैले भने। त्यो कुरा भन्दा भन्दै अब म त्यसलाई कन्सेप्सनल्ली भन्न सक्ने पनि भएँ।
यता कुरो बिग्रिसक्यो भन्नुहुन्छ तपाईँ।
हो, हामी नेपालीका संयोजक सुदन गुरुङले जेनजी आन्दोलनका अगुवाहरूले मृतका आफन्तहरूले माग त्यो सरकारले पुरा गर्न सकेन भन्दै उनीहरूले राजीनामा मागिराखेका छन्। प्रधानमन्त्री राजीनामा दे भनेर प्रधानमन्त्रीको राजीनामा सहित नाराबाजी सहित हिजो रातभर जेनजी युवाका साथीहरूले प्रदर्शन नाराबाजी गरे। डाक्टर साहब,
होइन, माग त अब प्रधानमन्त्रीले त गर्नुभयो त 10 लाख क्षतिपूर्ति दिने भन्नुभयो, अनि शहीद 10 लाख त शहीद घोषणा नगरी पाइँदैन नि त।
शहीद घोषणा गर्ने।
यिनीहरूले त शहीदलाई पनि व्यापार बनाएका छन् नि त हिजैदेखि। माओवादीका पालामा त 8,000लाई शहीद भनेको छ र जनैलाई 10 लाख दिने कुरा भएको छ। शहीद घोषणा नगरी 10 लाख दिन मिल्दो रहेछ क्या। अब त्यो अनि घाइतेको उपचार निःशुल्क इत्यादि भनिसकेको छ त प्रधानमन्त्रीले त।
हो, तर जेनजी युवाहरूको माग यो होइन, यो खालको सरकार होइन भन्ने कुरा होला डाक्टर साहब, जहाँसम्म लाग्छ?
अनि त्यो हामीले बनाएको होइन नि, त्यो राजाले बनाएको होइन, कुनै अर्को दलले बनाएको होइन। हामी यसमा के गर्न सक्छौँ? मिलेर जाऊ साथी, हामी त्यति भन्नु छ। अब मेरो कुरा मान्ने हो नि त, होइन? मैले तपाईँलाई कतिचोटि भनिसकेँ, आजै पनि 23 to 27 का युवाहरू जेनजी सरकारमा आउनुपर्छ, त्यति हो हाम्रो चाहिँ।
हो
किनभने उनीहरूले गरेको हो नि त, हामीले गरेको होइन नि त बाबा।
हो,
अनि डाक्टर सुन्दर दीक्षित हामी अगाडि बढेर त्यहीँ घाइते भएको भए के के जाति गरेको भए हामी पनि लडेका थियौँ, खोइ हामीलाई भन्नुहुन्थ्यो होला। हामी त त्यसरी त गएनौँ। हाम्रो खालि के भने आलोचनात्मक समर्थन हो, विरोध भत्सर्ना यस्तो केही पनि होइन।
भनेपछि काम गर्ने कालो मकै खाने भालु भने जस्तै भयो अहिलेको यो जुन खालको अवस्था देखिया छ। युवाहरूले आन्दोलन गर्ने, जेनजी युवाहरूले रगत बगाउने र त्यसमा तर मार्नको लागि अरू नै मान्छेहरू आए त्यसो भए।
अनि त्यो हामीले किन भन्नु, फेरि अरूले हामीलाई तर्मारा भन्ने भन्दैला, फेरि भेट्दै नभेटी त भेट्यो भनिदिन्छन् भनेदेखि अब बोलि नै सकेपछि त खत्तम भइँदैन बाबु। त्यस कारण हामीले एउटा सिद्धान्त र परिदृश्य बताइदिने हो। परिदृश्य मैले अघि बताइदिएँ, सिद्धान्त म के बताउँदैछु भने यो सरकार जेनजीको समूहबाट हुनुपर्ने हो, तर प्रधानमन्त्री त भइसक्नुभयो होइन, अब राजीनामाको माग पनि आइसक्यो, यसले त अन्यल र अस्थिरता थप्ने भयो।
हो हो, तीनजना मन्त्रीले आज शपथ खाँदैछन् 11:30 बजे।
अब तिनजनाले शपथ खाने भन्ने कुरा छ, यो हो भने बा यो शपथ पनि रोकिने हो कि त किन त यस्तो भन्दा उहाँहरूले खुट्टा हेरिकन जुत्ता होइन कि जुत्ता हेरिकन खुट्टाको कल्पना गर्नुभयो। जुत्ता अलरेडी बनेको हुन्छ नि, र आफ्नो अनुकूल खुट्टामा ल्याएर त्यो जुत्ता हालिदिने कुरा गर्नुपर्छ। पहिला जुत्ता ल्यायो, अब मिलेन, अब के खुट्टा काट्ने त्यो। त्यसकारण उहाँहरूले कम्प्रोमाइज गर्नुपर्छ। प्रधानमन्त्रीले जेनजीवालालाई पनि भेटेर अथवा आफ्नो सूत्रबाट बाबु यसरी हुँदैन, हामी अघि बढिसक्यौँ, हामी नै यसो गर्ने हो भने अब दलवाला त तुरुन्त सडकमा आउँछन् नि त, अब किन दलीय व्यवस्था हो, अनि आउँछन् नि त, स्वाभाविक छ त, किन आएको भन्न त पाइँदैन होला
हो, होइन आउनु भइसक्यो, आइसकेका छन् डाक्टर साहब। हामी अब अझै उठ्नेछौँ भनिराखेका छन्।
होइन, स्वाभाविक हो त। उनीहरूले ल्याएको सिस्टममा शासन पो गलत गरे त, उनीहरूलाई दण्ड पो दिनु थियो त, हामीले दिएको भए राम्रो हुन्थ्यो, हामीले दिनौँ, युवाहरू आए, एक हदमा उनीहरू विस्थापित भए, दण्डित हुनु त बाँकी नै छ नि त। अझ विस्थापितमा त उनीहरूलाई यस्तो छटपटाट हुन्छ भने भोलि दण्डित हुने नै स्थिति आयो भने त उनीहरूले पनि त जस्तो भनिसके नि, किसान सेठले भनिसके, महेश बस्नेतको कुरा तपाईँले नै भन्नुभयो, मोहन बहादुरले भनि नै सके,
हो हो, मोहन बहादुर बस्नेतले भनिसके माओवादीका छाउराहरूले मेरो घर जलाए भन्दैछन्। महेश बस्नेतले कि मैले भ्रष्टाचार गरेर कमाएको रहेछु भने मलाई काट, नभए म तिमीहरूलाई काट्छु भन्न थालिसके।
अनि त्यसकारण उनीहरू त उठ्नु नै पर्यो नि। हिजो मेरो नुवाकोटका साथीहरूसँग भेट भएको थियो, एउटा समृद्ध राजनीतिक परिवार माटोमा मिलाइदिएको छ अरे। अब अरू जम्मैको गगन थापाको त्यही छ, उहाँ विश्वप्रकाश शर्माकी छोरीले नै मेरो बाउले गल्ती गरेको थियो भने पनि मेरो बहिनीले के गल्ती गरेको थियो, त्यो घर त मेरो आमाको पनि हो, अझ हजुरआमाको पनि हो।
हो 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 हो, प्रदेशका मन्त्रीका बुवाहरू आमाहरू रोइराखेका छन् सामाजिक सञ्जालमा।
प्रश्न त गम्भीर हो नि त। ल हेर त अब बुढाको त्यही प्रदेशको ठिकै भन्नुभयो, कर्णालीको चाहिँ मुख्यमन्त्रीको बाउ रोइरहेछन् अरे, मेरो घरमा मेरो छोरो आएर बसिरहेछ, अनि मेरो छोरो मुख्यमन्त्री, त्यसो भने भोलि मै मुख्यमन्त्री मेरै घर पनि आगो लाग्ने रहेछ, यो त राम्रो भएन नि त।
हो हो,
किनभने जो साथीहरू मन्त्री हुँदैछन्, जो सुशीला कार्की प्रधानमन्त्री भएकी छिन्, कुनै अर्को समूहकाले आएर फेरि आगो लगाउने कुरा गर्न मिल्छ त त्यस्तो? त्यस कारणले यसबाट चाहिँ म बढी नै चिन्तित छु। नेपालको राजनीतिमा अरू जम्मै पसेका थिए, नातावाद, कृपावाद, परिवारवाद जम्मै भएको थियो। यो एउटा चाहिँ हुन बाँकी थियो, यो पनि भयो। धरानबाट बिहान मलाई एउटा फोन आइरहेको थियो, डाक्टर साहब हजुरले चाहिँ यो के हो, यो श्रीलङ्का हुन्छ, बङ्गलादेश हुन्छ भन्नुभयो, अब यो अफगानिस्तान हुन्छ चाहिँ झुकिएर पनि नभनिदिनु पर्यो। त्यसरी आत्तिएको छ क्या मान्छे। अब हाम्रो चिन्ता यहाँ छ, उहाँहरूको चिन्ता फेरि अर्कै छ। यस्तो त हिजै भइरहेको थियो त बाबा। ए तैँले मलाई गृह मन्त्रालय नदिने, तेरी स्वास्नी हुने मेरी स्वास्नी नहुने, तँ हुने म नहुने, हिजै थियो त। त्यसको विरुद्धमा जेनजी आन्दोलन हो, जहाँसम्म मैले जेनजी आन्दोलनलाई बुझेको र अपेक्षा गरेको छु।
हो।
अब उनीहरू पनि त्यसै गर्ने हो भनेदेखि त दलहरूले त्यो गर्नु स्वाभाविकै रहेछ नि त, त्यो निष्कर्ष आउँछ। त्यसकारण साथीहरूलाई म फेरि आह्वान गर्छु, तपाईँहरूले परिपक्व हुनु जरुरी छ, संयम हुनु जरुरी छ र तपाईँहरूले मार्गचित्र दिनु ठिक छ, जे कुरामा असहमति भएको भए पनि ठिकै छ, तर तपाईँले यो मार्गचित्र अनुसार जानु भएन भने हामीलाई स्वीकार्य हुँदैन भन्दै भइहाल्यो नि त अहिलेलाई। मेरो चाहिँ त्यो छ।
डाक्टर साहब, एउटा कुरा नि मलाई सोध्न मन लागेको प्रश्न के छ भने, डाक्टर साहबलाई पनि यो कुरा पक्कै भन्नुहुन्छ, जसरी यो सरकारमा प्रधानमन्त्रीको रूपमा सुशीला कार्की आउनुभयो, संविधानमा टेकेर राष्ट्रपतिको पनि अब भूमिकामाथि आशंका गरिएको छ, यही अवस्थाले प्रधानमन्त्रीले अब 6 महिनामा चुनाव गराउने, फागुन 21 मा चुनाव गराउने कुरा छ, अब यो सम्पत्ति छानबिन गर्ने लगायतका धेरै मागहरू छन्। प्रधानमन्त्री अब कतिले खुकुरीको धारमा हिँड्दै हुनुहुन्छ उहाँ भन्ने कुराहरू पनि हामी सुन्दैछौँ। यही संविधानमा जाँदाखेरिमा हामी कहाँ पुग्दैछौँ?
अब होइन, त्यो शङ्का गर्ने छुट हामीलाई भएन के, यसलाई हामीले सार्थक र परिणाममा टुङ्ग्याउनु पर्यो। त्यसो भएन भने अन्यल र अस्तव्यस्तता बढ्ने भयो। त्यो नेपाल र नेपालीको हितमा भएन नि त। नेपाल र नेपालीको हितमा नहुने कुरामा हामीले किन विचार विमर्श गर्ने? हामीले गर्नै पर्छ, नगर्ने छुट हामीलाई छैन, गर्नै पर्छ यो काम चाहिँ हामीले।
तर संविधानबाट जाँदाखेरिमा बाटो सजिलो छ डाक्टर साहब।
अनि त्यो आज भन्ने कुरा होइन नि, यो संविधानमा जानु अगाडि सोच्ने कुरा नै। गाडीमा चढिन्छ, प्लेनमा चढिन्छ होइन त, के ग्यारेन्टी छ त्यो प्लेन उहाँ गएर ल्यान्डै गर्ला? ग्यारेन्टी छ? तर चढिसक्यो, छटपटाएर हुन्छ त। अब चढिसक्यो, अब यो ब्याङ्कक हुँदै हिथ्रो पुग्छ, हामी ल्यान्डेड हुन्छौँ। अस्ति देख्नु भएन एयर इन्डियाको जहाज, हेर कस्तो कस्तो सपना थियो मान्छेको, बच्चाहरू कस्तो आह्लादित भएका थिए, बाबुले लन्डनमा 3 तले घर बनाएर परिवार लिन आएको थियो, सब परिवार फर्किँदै थिए, सबैको सपना विनष्ट भयो।
हो।
जब चढिसकिन्छ भने
यो दुर्घटना हुने खालको हामी सवारी साधनमा चल्दैछौँ कि के छ डाक्टर साहब अहिले संविधानलाई टेकेर?
अनि त्यो त हामीमा भर पर्छ, त्यो त हामीमा भर पर्छ। जस्तो त्यहाँ पनि त सकेसम्म प्रयास त गर्यो होला नि त पाइलटले बिचरा। अहिले के के भन्छन्, ए उसले चाहिँ त्यहाँ पेट्रोलको पाइपको लाइन अर्कै थिच्नुपर्ने, यो थिचेछ, के भएछ कसो भएछ सबै कुरा भनिरहेछन् नि।
अब कतिपयले यही संविधानबाट जाँदाखेरिमा अब संसद भन्ने कुरा त अगाडि प्रधानमन्त्री हुँदाखेरिमा केपी शर्मा ओलीले संसद विघटन गर्नुभएको थियो, पुनर्स्थापित भएको थियो। संसद पुनर्स्थापित हुन्छ, संविधानमा गइसकेपछि पुराना दलहरू मजाले आउँछन्, राजनीति गर्छन्, आउँदो चुनावबाट त पुरानै दलको हाबी हुन्छ भन्ने कुरा हामी सुन्दैछौँ। डाक्टर साहब, त्यो हुने हो फेरि?
होइन, अब त्यो राजनीतिमा त म मात्रै प्लेग्राउन्डमा खेल्छु भन्न पाइएन नि, प्रतिस्पर्धा गर्नु पर्यो, जो जित्छ जित्छ। कि संवैधानिक व्यवस्था गर्नु पर्यो, पुराना दलहरू चाहिँ सहभागी हुन पाउने छैनन् भनेर। अब मैले चाहिँ व्यक्तिगत रूपमा चाहिँ सबै दलहरूका युवा पिँढीलाई के भनिरहेको छु भने, सके त स्वेच्छाले असफल नेतृत्व राजनीतिबाट सन्यास लिनु पर्यो स्वेच्छाले। त्यसो गरेनन् भनेदेखि युवा पुस्ताले उनीहरूलाई किनारा लगाइदिनु पर्यो। यो त एउटा भावनाको कुरा मात्रै भयो। तर खबरदार चोक,
तर यहाँ त सबै खबरदार, यो संविधान मास्न पाइँदैन, संसद मास्न पाइँदैन, हामी फेरि उठ्नेछौँ, हामी एकजुट हौँ साथीहरू भन्ने खालका पुराना दलहरू आइसकेका छन् डाक्टर साहब सबै।
अनि त्यो त नारा हो नि त, नारा लाउन पाइयो। आफूले ल्याएको संविधान मरोस्, आफूले जन्माएको बच्चा जेसुकै होस् मरोस् भन्न सकिन्छ बाबु? त्यो त सकिँदैन नि। त्यो स्वाभाविक हो, त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ, त्यसमा अस्वाभाविकता केही पनि छैन। तर सबैभन्दा ठुलो अब अहिले त संस्थापन पक्ष त यो भयो नि त, यसको जिम्मेवारी बढी छ, संयमित हुनु पर्यो, परिपक्वता देखाउनु पर्यो, सत्तापक्षको समस्या यो हुन्छ नि त, सत्तापक्षको त टाउको खान्छ नि त। सुशीलाले नै भनिरहेछ मैले बाध्य भएर मात्रै यो जिम्मेवारी लिएको हुँ, 6 महिनामा म
हो हो, म सत्ताको रहस्य शोधन गर्न आएको होइन, 6 महिनामा म छोड्छु,
अब आत्तिन थालिसकिन्, लो आत्तिन थालिसकिन् भन्ने यहीँबाट देख्यो।
अहिले बधाई पनि म खान्न भन्दै हुनुहुन्छ।
देउ हाम्रो यो ओली पनि यही भन्थे, म 9 महिनामा छोड्छु, 11 महिनामा छोड्छु, फलानु गर्छु, आत्तिरहेको थियो नि त। आखिर छोड्न पनि पाएनन्, किन जहाजमा चढिसकेपछि के हुन्छ के हुँदैन भन्ने कुरा थाहा हुँदैन नि। बिचरा उनको जहाज बिचैमा दुर्घटित भयो। कत्रो रहर थियो प्रधानमन्त्री हुनलाई, आफ्ना चम्चाहरूलाई मालामाल गराउनलाई कत्रो आकाङ्क्षा थियो होला त केपी ओलीको, आज आफ्नै वनवास भयो, भएन? यस्तो हुन्छ सत्ता भनेको, यस्तो हुन्छ।
हजुर, सुशीला कार्कीको काँधमा कति भारी छ डाक्टर साहब?
कति हो कति भारी छ, कति हो कति, उहाँले बोक्नै नसक्ने खालको भारी उहाँलाई आइलागेको छ। उहाँले आफै भन्न थाल्नुभयो, म करले आएको रहरले आएको होइन, सत्ताको लागि पनि आएको होइन, म 6 महिनामा कुनै हालतमा छोड्छु। यो भारी गरौँ भयो भनेको त हो नि यो। तर यसो भन्ने छुट उहाँलाई छैन।
समाधानको बाटो पनि छ होला नि त डाक्टर साहब उहाँको लागि।
होइन, समाधानको बाटो त सहज छ नि त, निर्वाचन गराउने भन्ने म्यान्डेट छ, निर्वाचन गराइदियो, भारी बिसाइदियो।
त्यो बेलासम्म उहाँलाई धेरै घेराबन्दी हुने सम्भावना देखियो।
होइन, त्यो त राजनीति त हुन्छ त्यो। जस्तो त्यही अहिले हामीले जहाजको कुरा गऱ्यौँ नि त, एकै मिनटमा कथाको अन्त्य भयो। त्यो क्रस गरेको भए अनेक टर्मोइलहरू आउँथे। लन्डन पुग्नु त इन्डियाबाट त 9 घन्टा लाग्छ नि त। त्यो 9 घन्टा जहाज त तपाईँ पनि चढ्नु भएको छ होला, चढ्नु भएको छ नि।
हो
के के भावना आउँछ त मनमा? जहाज अप एप्पल्स हुन्छ, छोराछोरीको सम्झना आउँछ, श्रीमतीको सम्झना आउँछ, आमा बाबुको सम्झना आउँछ, परिवारका सदस्यको सम्झना आउँछ, आउँदा आउँदैन? त्यो सम्झिँदै गुन्दै गर्दै फेरि म जहाज चढ्दिनँ भन्ने भावना पनि आउँछ, आउँछ आउँदैन?
हो
हे त्यो जहाज त अबदेखि कहिले पनि चढ्दिनँ। जब ट्याक्कै भद्रपुर विमानस्थलमा जहाज अवतरित हुन्छ त्यो सबै बिर्सिन्छ, आनन्द आउँछ। बेकारमा चढेछु भन्ने नि लाग्दैन अहिले चाहिँ। फेरि फर्किनु पऱ्यो नि त, फेरि चढ्यो, त्यही मानसपटलमा कुरा नाच्न थाल्छ।
हो
बिच बाटामा चाहिँ म अबदेखि कहिले चढ्दिनँ भन्ने लाग्छ। अवतरण भएपछि त्यो कथै बिर्सिन्छ। सत्ता त्यस्तै हो। जब सत्ता पाइँदैन कसरी मन्त्री हुने, कसरी प्रधानमन्त्री हुने, आफ्नै पार्टी फुटाएर आफ्नै साथीलाई धालेर, अब अहिले सुदन गुरुङको कुरा आइहाल्यो नि त।
हो
हिजो सुशीलालाई प्रधानमन्त्री बनाउँदासम्म आनन्द थियो, खुट्टासम्म ढोगेको पनि देखियो।
हो, खुट्टामै ढोक गरेका थिए सुमनले।
अब फेरि 24 घन्टा बितेको छैन, अब अर्को मान्छे गृहमन्त्री हुने भयो, आँखा टन्न टट्टायो। हाम्रो भनाइ चाहिँ के भने यो देख्दा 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 वाक्क दिक्क भएका छौँ बाबु, यो नगर तिमीहरू।
हजुर डाक्टर साहब, महाधिवक्ताको पनि हेरफेर भएको छ।
अब
रमेश बडालले राजीनामा दिएपछि वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीकी छोरी आउनुभएको छ। देशको पहिलो महिला महाधिवक्ता बन्नुभएको छ सविता भण्डारी बराल। उहाँलाई कसरी चिन्न सकिन्छ?
त्यो राम्रो लाग्यो मलाई। कमसेकम सुशीलाले यति धर्म चाहिँ निर्वाह गरिन्। कमसेकम महिला महिला भन्थे नि यहाँ, महिला महिला भन्ने पुरुषको मात्रै झोला बोकेर हिँड्ने गर्थे। यहाँ चाहिँ महिला प्रधानमन्त्री भएको बेला महिला महाधिवक्ता नियुक्त गरिन्। जहाँसम्म मेरो कुरा छ, मेरो विद्यार्थी हुन्, मलाई प्रसन्नता भएको छ, म बधाई पनि भन्छु। मैले उनको पिएचडीको थेसिस हेरेको, मलाई एकदम प्रसन्नता भएको छ।
हजुर, राम्रो पायौँ हामीले महाधिवक्ता डाक्टर साहब।
अनि म राम्रो नराम्रो म जान्न, महिला छिन्, महिला प्रधानमन्त्रीले महिला महाधिवक्ता नियुक्ति गरिन्, म प्रसन्न भएको छु। नेपाली समाजमा आफ्नो विद्यार्थीलाई आफ्नै छोराछोरी जस्तो ठानिन्छ, मेरी विद्यार्थी हुन्, मेरो मन प्रफुल्ल भएको छ। अब राम्रो काम गरिन् भने राम्रो भन्ने हो, नियुक्ति हुने बित्तिकै राम्रोभन्दा परतिर हुँदैन भन्न सकिँदैन, पर्खेर हेर्नुपर्छ। अहिलेलाई शुभकामना दिने हो, बधाई दिने हो, राम्रो काम गर नानी भन्ने हो अहिलेलाई। अब त्यो त उनले सिद्ध गर्ने कुरा हो, त्यो चाहिँ भविष्यमा मूल्याङ्कन हुने विषय हो।
हजुर डाक्टर साहब, अब रासोपाको कुरा पनि आइराखेको छ। पछिल्लो समयमा जब जेनजी ग्रुपको आन्दोलन भयो, रासोपा सभापति नखु कारागारमा थिए, सहकारी प्रकरणबाट उनी स्थानान्तरण भएर भैरवबाट नखु कारागारमा आएका थिए। हामीले 2-3 बजे समाचार के सुन्यौँ भने दोस्रो दिनको आन्दोलनमा नखु कारागारबाट रासोपा सभापति रवि लामिछानेलाई जेनजी ग्रुपका युवाहरूले निकाल्न जाँदैछन् रे भन्ने सुन्यौँ। उहाँ बाहिर पनि आउनुभयो, कारागार प्रशासनको पत्र सबै प्रक्रिया मिलाएर बाहिर आएको भन्ने कुरा आयो।
त्यसपछि फेरि पछि फेक भन्ने कुरा पनि आयो त्यो पत्र चाहिँ, र उहाँ जन्मदिनकै दिनमा म यत्रो कालकुट विष खाएँ, अब दुई चार थोपा खान के हुन्छ र म फेरि कारागारमै फर्कन्छु, म माथि राजनैतिक प्रतिशोध भयो, नयाँ सरकारले मलाई न्याय दिनेछ भन्ने विश्वाससहित उपहार स्वरूप म जन्मदिनमा जान्छु फेरि कारागार भनेर उहाँ कारागार जानुभएको छ। यता पार्टीमा फेरि छुट्टै खालको रोनाको आइराखेको छ। सुमना श्रेष्ठले राजीनामा दिनुभयो। अब गणेश कार्की रासोपाका नेताले पनि राजीनामा दिने, अब तोसीमाको पनि राजीनामाको कुरा हामी सुन्दैछौँ। अब यहाँ पार्टीमा विरोध छलफल चलिराखेको छ। जे मन लाग्छ मन लागिन्जेल गर्नु होला भनेर सुमना श्रेष्ठ भन्दैछिन्। डाक्टर साहब, कसरी हेर्नु भएको छ यो रासोपा भन्ने पार्टीको भविष्य अन्यलपूर्ण जुन देखिया छ?
अब त रासोपाको प्रश्न मात्रै उठाउँदा हामी गालीको शिकार हुन्थ्यौँ, यसको उत्तर त उनीहरूले दिनु राम्रो हुन्छ नि। जहाँसम्म यो परिदृश्य देखा पर्यो, ज्योति मगरले पहिल्यै भनेको छ त्यस्तो प्रवृत्ति मात्रै यहाँ हाबी छ भनेर त्यो कुरा त पुष्टि भएको छ। ज्योतिलाई पनि लखेटेका छन् यिनीहरूले, तर परिदृश्य हाम्रो आँखाको अगाडि छ। अब उहाँहरूले आफूलाई सङ्गठित, सुविचारित, अब सुमनालाई त अप्ठ्यारो लाग्नुपर्ने, आफै त्यो पार्टीबाट सांसद भइन्, मन्त्री भइन्।
हो।
अब ज्योति मगरले भने जस्तो नै भएको छ यहाँ। डाक्टर साहब ज्योति मगरको लाइनमा जानु पर्यो भनेर मलाई पनि व्यङ्ग्य गर्थे कमैयाहरू। तिनीहरूले यसलाई टिका टिप्पणी गरे सुहाउने हो क्या।
हजुर।
हामीले त सुरुदेखि भनिराखेको रासोपाको सैद्धान्तिकी, उसको सङ्गठनात्मक पद्धति, मुख्य कुरा क्यारेक्टर के, लिडरसिपमा हुने मान्छेमा चाहिँ क्यारेक्टर पनि बलियो हुनुपर्छ भन्ने छ क्या। हामीले यी मूलभूत प्रश्नहरू उठाइदियौँ, उहाँहरूलाई त्यो राम्रो लागेन, धम्क्याउनु भयो, अर्काको व्यक्तिगत कुरामा जाने, यस्तो कुरा गर्ने भनेर हामीलाई धम्क्याउन थाल्नुभयो।
हजुर।
अब बोल्न डर लाग्न थाल्यो। अब त्यसपछिका घटनाहरू हुन् यिनीहरू, यसमा मलाई केही पनि भन्नु छैन। रासोपा आफै सङ्क्रमणमा छ, त्यसको अध्यक्ष जेलमा भन्ने कुरा छ। अब उहाँहरू सम्हालिनुपर्छ राजनीतिक दलको रूपमा, किनभने यसको मात्रै कुरा होइन, नागरिक उन्मुक्ति पार्टीको कथा पनि त्यही नै छ।
हो।
किनभने राजनीतिलाई नेपालमा व्यवसाय बनाइएको छ, जबकि राजनीति भनेको समाज बदल्ने प्रक्रिया थियो, त्यतातिर विषय प्रवेश नै छैन। स्वार्थमा जब चाहिँ राजनीति खेलाइन्छ भनेदेखि योभन्दा अर्को त हुने कुरै छैन, भएको चाहिँ त्यो हो। तर उहाँहरू यो सुन्न तयारै हुनुहुन्न।
हो। सुमना श्रेष्ठले पनि भन्नुभएको छ, कहिले गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने, त्यसको बोझ पार्टीका सबैले बोकिदिनु पर्ने, पार्टीभित्र आलोचना गर्नेहरूका विरुद्धमा मिडिया ट्रायल गर्ने, जहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थालेको हो त्यति बेलादेखि नै आलोचना गर्दै आएको, तर यसले कति पनि फरक पारेन, उल्टै मिडिया ट्रायल हुन थाल्यो। यो आक्रमण स्वीकार्य छैन। अब खुल्ला रूपमा आक्रमण गर्ने हो भने सजिलो बनाइदिएको छु, मन लाग्दी चलुन्जेल मन लाग्दी गर्नुहोला, मैले पार्टी छोडेँ भनेर लेख्नु भएको छ,
होइन, रवि लामिछानेले पनि म व्यवधान हुँ अथवा तपाईँलाई कहीँ जान मन छ भनेदेखि सबैलाई जहाँ जान मन लागेको छुट छ, म तपाईँको बाटाको अवरोध हुन्न त उहाँले पनि भन्नुभएको छ, होइन?
भन्नुभएको छ।
हामीले भन्ने कुरा चाहिँ के हो भने पार्टीलाई खेलोमेलो पद प्रतिष्ठाको विषयवस्तु बनाउनु दुखान्त हो नेपालमा, किनभने 2007 सालदेखि नै यही भएर आएको देखिन्छ क्या, पार्टी टुट फुट इत्यादि त्यसैमा खेलेर राजाले हस्तक्षेप गर्ने आदि भएको देखिन्छ र पराकाष्ठाको रूपमा 17 साल पुस 1 गते आएको पाइन्छ। त्यसपछि नेपाल र नेपालीले 29 वर्षसम्म चाहिँ राजाको शासन बेहोर्नु पर्यो। अब तर के भयो भने हाम्रो लोकतन्त्र र राजाको शाही तन्त्र तुलना गर्ने हो भने हामीले चाहिँ केही पनि परिणाम दिएको पाइएन। राजाहरूले यो देशलाई पूर्वाधार दिए, यही नै उनीहरूको र हामीहरूको बिचमा फरक हो। अब सुमनाले के पुष्टि गर्नु पर्यो भने त्यहाँ उहाँलाई के असजिलो लाग्यो, यहाँ उहाँले के समाजलाई प्रतिफल दिन सक्ने देख्नुभयो अथवा सिद्ध गर्नुहुनेछ, यो बिचको द्वन्द्व हो यो। बाँकी उहाँहरूको यो पदीय झगडा हो, पदको कलह, स्वार्थको झगडा हो। यत्रा यत्रा नेता त यस्ता निस्के भने अब सुमनै श्रेष्ठबाट त अहिले नै आशा गर्ने कुरा के छ र? बिगिनर्स हुन् उनी त, एकाडेमिकमा थिइन्, त्यसपछि राजनीतिमा हाम फालिन्, नेपालको राजनीति गलत ठाउँमा छ। अब सही मान्छे गलत ठाउँमा आएर पनि गलतै हुनु पर्यो, होइन भने सम्झौता गर्दै जानु पर्यो। उहाँको कुरा सुन्दा म सम्झौतापट्टि गइनँ, त्यसपछि निस्केँ भन्नुभएको छ।
हो।
तर ज्योति मगरहरूले यसलाई अवसरवाद भन्ठान्नु भएको छ। अब हामी त बोल्नै सक्दैनौँ किनभने डर लाग्छ हामीलाई।
डाक्टर साहब, दुःख लाग्दो विषय होला नि, वैकल्पिक शक्ति भनेर यो पार्टी राइज भयो, 21 जना सांसद पनि बने, अलिकति पढे लेखेका बौद्धिक मान्छेहरू भनेर यो पार्टीले जस पनि पायो। अहिले यहाँसम्म आउँदाखेरिमा पार्टी नै अब धरापमा गएको अवस्थामा डाक्टर साहबलाई दुःख लागेको छ अथवा उहाँहरू बाटो नै त्यो रोज्नुभयो?
होइन, म तटस्थ छु होइन, उहाँहरूको फलोस् फुलोस् म यति मात्रै भन्न चाहन्छु होइन।
उहाँले बाटो बिराउनु भयो डाक्टर साहब, रासोपाले बाटो बिरायो।
होइन, बाटो बिराएको छैन, त्यो त हावाको झोक्का थियो, एकचोटि त्यसले दबाब दिएको मात्रै हो। बाँकी जो स्वार्थी मानिसहरू, पदखोर मानिसहरू त्यसको पछाडि लागेको कुरा मात्रै थियो। अहिले जेन्जीमाथि यही कुरा भयो नि त, लड्यो भिड्यो एउटा समूह, अब मन्त्री हुने होडबाजी छ यहाँ, 4 दिन भएको छैन राजीनामाको माग भइसक्यो।
हो।
पछिल्लो एउटा परीक्षण हो नि यो त, त्यो त त्यस्तो छ भने अघिल्लो पुस्ता कस्तो थियो होला तपाईँ विचार गर्नुहोस् न। यो त्यही कुराको छिर्का मिर्का मात्रै हो, यसमा किन्तु परन्तु केही पनि छैन।
हजुर, अब थोरै हर्क साम्पाङको कुरा गरौँ डाक्टर साहब। हर्क साम्पाङले जब यो नयाँ सरकार बन्यो, प्रधानमन्त्री सुशीला कार्की हुनुभयो, त्यसपछि उहाँ नहुँदै रातारात धरानबाट काठमाडौँ आउनुभयो। उहाँ राति पनि स्ट्याटस लेख्दै म देशको नेतृत्व सम्हाल्न तयार छु, मलाई बनाउनुहोस् भनेर सामाजिक सञ्जालमा लगभग 15 मिनटको ग्यापमा उहाँले स्ट्याटस हालेको हालै गर्नुभयो। अहिले पनि काठमाडौँमा धरानबाट आएका हर्क साम्पाङ हुनुहुन्छ र उहाँका कार्यकर्ताहरूले हर्क साम्पाङलाई मन्त्री चाहियो अथवा सुरुमा त प्रधानमन्त्रीकै कुरा आइरहेको थियो। अब बालेन शाहले पनि हर्क साम्पाङलाई प्रधानमन्त्री बनेको हेर्न मन छ, हर्क साम्पाङ जस्तो प्रधानमन्त्री चाहिन्छ भनेर सामाजिक सञ्जालमा लेखेका कुराहरू पनि आइरहेका छन्। I love you Harka Sampang भनेका कुराहरू आइरहेका छन्। डाक्टर साहब, हर्क साम्पाङको यो शैलीले उनलाई कहाँ पुऱ्यायो, उनी कमजोर बने अथवा हर्क साम्पाङलाई पनि केही जिम्मेवारी दिनुपर्ने हो?
अब जिम्मेवारी दिने नदिने कुरा उहाँहरूको दलको कुरा भयो होइन। अब मैले देख्दाखेरि चाहिँ पार्टीभित्र सङ्गठनात्मक पद्धति हुनुपर्ने हो, त्यो पद्धतिको आधारमा कसलाई कहाँ के भन्ने त्यो सङ्गठनले चाहिँ निरूपण गर्ने कुरा थियो। अब मैले देख्दाखेरि उहाँलाई 5 वर्षको लागि धरानका जनताले मेयर बनाएका छन्, त्यो बाधा उहाँले पुरा गर्नुपर्ने हो मैले देख्दा।
हजुर,
अब अरू उहाँ के कसो भन्ने कुरा त्यो उहाँहरूको फेरि चाहनुहुन्छ हुनुहुन्छ। जस्तो बालेन शाहलाई पनि प्रधानमन्त्री भनेको थिए, उहाँले नो भन्नुभयो होइन।
हो।
अर्को सम्पाङ मलाई त्यो नभई भएन भन्नुहुन्छ, तत्काल गाली पनि गर्नुहुन्छ, तत्काल धरान जानुहुन्छ, फेरि फर्केर आउनुहुन्छ। त्यस कारण उहाँको शैली मिलिरहेको छैन। हामीले अनेकचोटि सघाउन खोज्यौँ, अब उहाँहरूले हामीलाई नै दुत्कार्न थाल्नुभयो, गाली गलौज गर्न थाल्नुभयो, त्यसपछि यो स्थिति आएको भन्ने मेरो बुझाइ छ। उहाँ केही पदमा जानुभयो, केही हुनुभयो भने मलाई आपत्ति केही पनि छैन, हुनुहोस्, मेरो शुभकामना छ।
अब अन्तिम प्रश्न डाक्टर साहब, आज अब मन्त्रीहरूले शपथ खानिरहँदाखेरिमा चाहिँ अब मन्त्रीमण्डल सानो बनाउने, उपप्रधानमन्त्री नबनाउने र नवनियुक्त अर्थमन्त्री रामेश्वर खनालले तलब, मन्त्री क्वार्टर, गाडी वा सुरक्षा जस्ता कुनै पनि सुविधा नलिने भन्दै काम गर्ने प्रतिबद्धता जनाएको कुरा आएको छ र उहाँ इमान्दार र राष्ट्रप्रति समर्पित लामो सेवाको परम्परालाई झल्काउने कुराहरू पनि यहाँ कतिले विश्लेषण गरेका छन्। डाक्टर साहब, यसलाई कसरी हेर्न सकिन्छ?
त्यो चाहिँ उहाँको हो, उहाँले सचिव पदबाट राजीनामा दिनुभएको हो, आफ्नो विषयको ज्ञाता पनि हो। भ्रष्टाचार गर्नुभयो, यस्तो गर्नुभयो भने पनि हामीले नसुनेकै व्यक्ति हो। अहिले यो भन्नुभएको छ भने त्यो पनि नराम्रो होइन, तर त्यो कुरा चाहिँ सिद्ध हुनुपर्छ। किनभने हरेक नेपालीहरू यस्तै गर्छ। कैयौँ मन्त्रीहरू पहिला हामीहरू चाहिँ फर्निचरको पैसा लिँदैनौँ, यस्तो गर्दैनौँ, उस्तो गर्दैनौँ भन्थे, भरे हिँड्ने बेलामा पर्दा पनि उठाएर हिँड्थे। हाम्रो चाहिँ यो छ। रामेश्वर खनालमा त्यो नहोस्, जे भन्नुभएको छ त्यही होस्।
शुभकामना डाक्टर साहब, शुभकामना मात्रै भन्न सकिन्छ।
म नेपालीमा त डाइरेक्ट काँध हाल्न त धेरै नै गाह्रो छ। जतिसम्म नेपालीहरूलाई चिनेको छु, हाम्रो एउटा गलत पक्ष चाहिँ डबल स्ट्यान्डर्ड हो।
हजुर, हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद।
ल हस्, धन्यवाद।